जी नमस्कार।
पुनः आइ सेवाश्रम नेपाल द्वारा प्रत्येक शनि और रवि के राति 8 बजे से लऽ कऽ 10:45 बजे धरि संचालन होवला सेवाश्रम क्विज हाजिर जवाब प्रतियोगिता के आई 107म एपिसोड में हम सबसँ पहिने आइ के प्रथम सहभागी उपेंद्र कुमार यादव जी के स्वागत करै छियनि। हिनकर मोबाइल नंबर छनि 98
076 43 976।
43 976। ई सनोखड़ा के थाई टीचर छथि और हिनकर घर भेलनि रघुनाथपुर सोनमा गाउँपालिका के वार्ड नंबर 3 में हिनकर घर भेलनि और जिला भेलै महोत्तरी। और अहाँ सबके उपेंद्र कुमार यादव जी के द्वारा ई हम आग्रह कऽ रहल छी जे कि ई कार्यक्रम यूट्यूब में सेहो एकर वीडियो अबै छै, अहाँ सब सब्सक्राइब कऽ सकै छी। सेवाश्रम स्पेस नेपाल अहाँ सब सब्सक्राइब कऽ सकै छी। और ई कार्यक्रममे अगर अहाँ सब फोन करऽमे अगर अहाँ सबके समय उपलब्ध नहि होइ अछि, कोनो तरीकासँ फोन अगर नहि लगै अछि, तऽ अहाँ सब ओ वीडियो सेहो देख सकै छी। कैला कि एहिठमन पुछले प्रश्न सब महीनाके अन्तिम शनि दिन जे पुरस्कार वितरण होइ छै ओहूमे प्रश्न पूछल जाइ छै, तऽ इएह प्रश्न सब पुनः पूछल जेतै। ताहि दुआरे अहाँ सब वीडियो सब अगर सब्सक्राइब कऽ कऽ ओहिके एक बेर सुनबै तऽ जरूर ओहिमे फायदा हेतै। आओर नया श्रोता जे एहिमे फोन जिनका नहि लगै छनि तिनका आरो ओहि दिन आओर बेसी फायदा हेतै, कैला कि नया श्रोताके ओहिठाम कमतीमे 15टा क्वेश्चन सँ साक्षात्कार होबऽके मौका भेटै छै। ई 107म एपिसोडके और आबऽवला दिनमे अहाँ सबके आगाँमे जे 18वां पुरस्कार वितरण कार्यक्रम हेतै से 30 गते 10 बजे हेतै। ताहि दुआरे अहाँ सबके अनुरोध अछि जेकि सरहंचिया कुटीसँ दक्षिण संचय कोषके रास्ता होइत त्रिलोकीनाथ मन्दिरसँ ठीक पूरब अहाँ सब आबि सकै छी। कोनो दिक्कत होबे तऽ 97 623 05623 में फोन कऽ सकै छी। उपेंद्र जी के सबसँ पहिलका क्वेश्चन पद मिलान, और पद मिलान के पहिल क्वेश्चन उपेंद्र जी के हम शब्द सब हिनका कहै छियनि टिपऽ के लेल। न
न
कहाँ
कहाँ
हामी
हामी
नेपालै
नेपालै
रहुला
रहुला।
दोसर रहे
रहे।
तकर बाद नेपाली।
नेपाली।
फेर कहू तऽ।
नेपाली हामी, नेपाली हामी रहुला कहाँ नेपाल न रहे।
कनिक गड़बड़ा गेल, 0.7 भेटल। शुरूमे हेतै हामी, हामी नेपाली रहुला कहाँ नेपालै न रहे।
हामी नेपाली रहुला कहाँ नेपाल न रहे।
हामी नेपाली रहुला कहाँ नेपालै न रहे। 0.7 कनिक त्रुटि के कारण 0.7 हिनका भेटलनि। आब दोसर प्रश्न, उपेंद्र यादव जी सेवाश्रम क्विज के सर्वोत्कृष्ट सहभागी छथिन। अखन तक में 462 टा रिचार्ज बराबर से बेसी के सामान सब हिनका प्राप्त भऽ चुकल छनि और प्रायः प्रथम होइत आबि रहल छथिन। और हिनकर अगिलका प्रश्न 169 पेज के 169 पेज के अहाँके अगिलका प्रश्न भऽ गेल।
सर एहिके रचनाकार है माधव प्रसाद घिमिरे।
अहाँके अगिलका प्रश्न 172 पेज के ए नंबर। विकल्प में बसंतपुर दरबार, बसंतपुर दरबार अहाँके ई प्रश्न अछि 172 पेज के ए नंबर, 172 पेज के ए नंबर। उपेंद्र जी विकल्प में बसंतपुर दरबार। विकल्प बेसी छै ताहि दुआरे अगर याद करब, अगर सब हमरा विकल्प अहाँ कहि देबै तुरन्त तऽ अहाँके 0.2 भेटत। बसंतपुर दरबार, मनकामना मंदिर, मान गृह, कीर्तिपुरको बाघ भैरव मंदिर, काभ्रे प्लान चौकको पलान चौक भगवतीको मंदिर, कैलाश,
काभ्रे प्लान चौक
दोहरा के नहीं कहब, कैलाश कूट भवन, चांगू नारायण को मंदिर, पशुपतिनाथ को मंदिर, भक्तपुर को दत्तात्रेय को मंदिर, पाटन को कुंभेश्वर को मंदिर, काष्ठ मंडप, तलेजू भवानी को मंदिर, भद्राधिवास को मंदिर। कहू।
बसंतपुर दरबार,
ठीक,
मनकामना मंदिर,
ठीक ठीक,
बालगिरी,
मानगृह,
मानगिरी, मानदेवले बनाएको मानगिरी, मानगिरी, कीर्तिपुर
को बाघ भैरव मंदिर,
कीर्तिपुरको बाघ भैरव मन्दिर, काभ्रे प्लानचोकको प्लानचोक भगवतीको मन्दिर,
ठीक,
कैलाश कुट भवन,
हो,
चागु नारायण मन्दिर,
हो,
पशुपतिनाथको मन्दिर,
हो,
भक्तपुरको दत्तात्रेयको मन्दिर,
हो,
पाटनको कुम्लेश्वर मन्दिर,
कुंभेश्वर को मंदिर हो,
कुम्भेश्वरको मन्दिर, काष्ठ मण्डप
हो,
तलेजु भवानीको मन्दिर
हो।
अनि भद्रादिवासको मन्दिर।
ल 0.1 ठाउँमा मिस्टेक भएको हुनाले 0.1, 0.1 विकल्पमै। प्रश्न, विकल्प मध्ये कुन संरचना प्यागोडा शैलीमा निर्माण भएको छ? विकल्प मध्ये कुन संरचना प्यागोडा शैलीमा निर्माण भएको छ? यी भ गेल अहाँके पास।
चागु नारायणको मन्दिर।
एहिमे भेटल अहाँके 0.1 नम्बर। टोटल मंदिर प्यागोडा शैली, टोटल जे स्ट्रक्चर कहनी से टोटल स्ट्रक्चर प्यागोडा शैली में। दोसर प्रश्न एक से एहिमे किछु प्रश्न सब हम अहाँके कऽ रहल छी। प्रश्न सबमे ई कैलाशकूट भवन के बनेने छथिन?
अंशु वर्मा।
0.1। तकर बाद पशुपतिनाथ को मंदिर
प्रचण्ड देव।
0.1। त्यसपछि यो तलेजु भवानीको मन्दिरमा कहाँको देवता लगेर स्थापित गरिएको थियो सबभन्दा सुरुमा? कहाँको देवी लगेर स्थापना गरिएको थियो तलेजु भवानीको मन्दिरमा?
गोर्खाको।
मिलेन, यो साइड क्वेसन थियो, माइनस हुँदैन।
यो त्यहाँ त हजुर भन्न सक्छु अझै।
ल भन्नुहोस्।
यो सिमरौनगढ।
सिमरौनगढ। सिमरौनगढ। ल अर्को प्रश्न, बहुत बड़का विकल्प सब रहै छै तऽ हमसब सहभागी के लिसनिंग स्किल केहन छै सहू के हमसब परीक्षण करै छियै और विकल्प हुनका सबसँ पुनः मांग करै छियै। दोसर प्रश्न 100, अहाँ सब उपेंद्र यादव जी के हम ई कहै छियनि जे कि फेसबुक दानीकांत झा फेसबुक अहाँ सब फेसबुक के लाइक कऽ कऽ कन्फर्म कऽ सकै छी और योर स्टोरीमे सेवाश्रम नेपालसँ सम्बन्धित किछु सामग्री फोटो सब योर स्टोरीमे राखल जाइ छै, तकरा सब अगर इच्छा होबे तऽ अहाँ सब लाइक कऽ सकै छी। Danikant Jha Facebook Danikant Jha.
Facebook Danikant Jha, Facebook page Danikant Jha.
दोसर प्रश्न 172 के बी नंबर उपेंद्र जी। तेसर प्रश्न विकल्प पाटनको कृष्ण मन्दिर, पाटनको बुंगमतीको जगत नारायणको मन्दिर,
गुंगमती,
बुंगमतीको जगत नारायणको मन्दिर, जनकपुर धामको जानकी मन्दिर, काठमाडौँ बौद्धको बौद्ध स्तूपा, पाटनको महाबौद्ध, पोखराको विश्व स्तूपा। कहू त।
पाटनको कृष्ण मन्दिर
हो,
र पाटनको गुङमतीको मन्दिर,
जगत नारायणको मन्दिर हो, बुंगमतीको जगत नारायणको मन्दिर
जनकपुरको जानकी मन्दिर
हो,
र काठमाडौँको बौद्ध स्तूपा,
हो, चाभिल बौद्धको बौद्ध स्तूपा
बौद्ध स्तूपा र पाटनको महाबौद्ध र पोखराको यो
हो, विश्व स्तूपा।
विश्व स्तूपा।
ल यदि सबै मिलेको भए 0.1 आउँथ्यो। ल विकल्पमा दिएका कुन संरचना शिखर शैलीमा निर्माण भएको छ?
यो सबै शिखर शैलीमा निर्माण भएको छ।
मिलेन। शिखर शैलीमा निर्माण भएको पाटनको कृष्ण मन्दिर, त्यसपछि जगत नारायणको मन्दिर, त्यसपछि पाटनको महाबौद्ध।
म भनौँ
ल अर्को प्रश्न, यो प्रश्न तपाईको मिस्टेक भयो, माइनस नम्बर आइसक्यो यसमा। ल स्तूपा शैलीमा निर्माण भएको संरचना
स्तूपा शैलीमा निर्माण भएको त्यो पाटनको महाबौद्ध र काठमाडौँको बौद्ध स्तूपा र
मिलेन। एउटा गलत एउटा सही भयो, त्यही भएर यो पास भयो। यो महाबौद्ध अगाडि तपाईले भनिदिएका थिएँ, महाबौद्ध शिखर शैली, अनि त्यसपछि एउटा बाँकी रह्यो तपाईको यसमा -0.1 हुन्छ, एउटा बाँकी रह्यो विश्व पोखराको विश्व स्तूपा स्तूपा शैलीमा निर्माण भएको हो। ल राजपूत प्लस मुगल संयुक्त शैलीमा संरचना भएको विकल्प मध्ये कुन संरचना हो? राजपूत प्लस मुगल शैली।
जनकपुरको जानकी मन्दिर।
ल 0.1। अर्को प्रश्न 172 को सी नम्बर उपेन्द्रजी, 172 को सी नम्बर उपेन्द्रजी, 172 को बी पनि उपेन्द्रजी, 172 को सी पनि उपेन्द्रजी।
सर एकचोटि त्यो कन्फर्म गरिदिनु त, काठमाडौँको बौद्ध स्तूपा र एउटा यो पोखराको यो कुन शैली भन्नु हो?
पोखराको विश्व स्तूपा त्यो स्तूपा शैलीमा
हजुर।
र चाबहिलको बौद्ध चाहिँ त्यो पनि स्तूपा शैलीमा,
र यो पाटनको महाबौद्ध त्यो
त्यो शिखर शैलीमा। ल अर्को प्रश्न 172 को सी नम्बर उपेन्द्रजी। ल विकल्प थापाथली दरबार, नक्साल दरबार, केशर महल, बाग दरबार, नारायण हिटी, हरिहर भवन, मान भवन, बब्बर महल, पाल्पाको रानी महल। ल भन्नुहोस्।
यो थापाथली दरबार,
हो
नक्साल दरबार, केशर महल, बाघ भैरव दरबार, नारायण हिटी दरबार,
हो हो। के बाघ के भन्नुभयो? बाघ
बाघ भैरव,
मिलेन, बाघ दरबार।
बाघ दरबार
हो,
र हरिहर भवन,
बिचमा एउटा छुट्यो।
मान भवन,
ल मान भवन
बबर महल, पाल्पाको रानी महल,
हो, एउटा छुट्यो त नारायण हिटी।
नारायण हिटी दरबार अगाडि नै भयो। नारायण हिटी त्यो बाघ भैरव भन्ने बेलामा नारायण हिटी भनिदिएको थियो।
ल 0.0.1। ल प्रश्न, विकल्प मध्ये कुन संरचना ग्रिक अर्थात् युरोपियन शैलीमा निर्माण भएको छ? ल यो भयो पास।
हरिहर भवन।
सबै संरचना, सबै यहाँ दिएको सबै संरचना, विकल्पमा दिएको सबै संरचना ग्रिक शैली वा युरोपियन शैलीमा निर्माण भएको संरचनाहरू हो। अब तपाईको कति नम्बर? 81 को पी, 81 को पी नम्बर, 81 को पी भनेपछि अलि भेग्ले किसिमको प्रश्न होला। ल उपेन्द्रजी, यसमा विकल्प 311, 321, 331, 341, 351।
311, 321, 331, 341, 351।
ल 2025 फेब्रुअरी 23 मा अस्ट्रेलिया विरुद्धको म्याचमा इङ्ल्यान्डका बेन डकेटले 165 रन बनाउँदा इङ्ल्यान्डले अस्ट्रेलियालाई कति रनको टार्गेट दिएको थियो, कति रनको लक्ष्य दिएको थियो? जुन टार्गेटलाई जोस इङ्ग्लिसको not out 120 रनको मद्दतले अस्ट्रेलियाले त्यो टार्गेट एचिभ गरी त्यो म्याच आफ्नो हातमा पारेका थिए। भन्नाले तपाईले के भन्नु पर्यो भने इङ्ल्यान्डले कति रनको टार्गेट दिएको थियो? ल यो भयो कति कति?
351, 351, 351।
यो कसरी थाहा पाउनुभयो तपाईँ?
यो छोराले भनेको।
अनि के आजभोलि क्रिकेट हेर्नुहुन्छ त?
यो अलिकता अब इन्ट्रेस्ट लिइरहेछ।
ल ल ल ठिक छ, सही एन्सर हो। ल अब यो तपाईको लास्ट प्रश्न थियो। अब तपाईँ 10:30 बजे फोन गर्नुहोला। ल फोन राख्नुहोस्।
हो जी, नमस्कार।
पुनः पुनः हेलो हेलो हेलो, के बजै छी?
हेलो।
के बाजि रहल छी?
उज्जवल जी उन्नति।
बौआ आवाज केना नहि सुनेलियै कनिकाल, एक सेकेंड।
नहीं पता सर।
ए आ बौआ आवाज केहन सुनाइ छ?
बहुत बढ़िया सुनाइ छै।
आ बौआ ओ जे वीडियो जे देखै छ ने यूट्यूब के, तऽ ओहिमे आवाज बढ़िआँ से सुनाइ छै कि नहि सुनाइ छै?
बहुत बढ़िया से सुनाइ छै, पूरा क्लियर रहे छै।
हम जे पूछै छी सेहो आवाज?
हाँ, पूरा क्लियर रहे है।
ठीक छै, ठीक छै। आब ई छथि उज्ज्वल जी उन्नति, हिनकर मोबाइल नंबर भेलनि, हिनकर मोबाइल नंबर 98
98 016 016
16
30 629।
30 629। ई क्लास 7 में पढ़ै छथि, याज्ञवल्क्य स्कूलमे, ज्ञानकूप जगह भेलै, वार्ड नंबर 13 भेलै और हिनकर घर भेलनि रघुनाथपुर, सोनमा गाउँपालिका 3, महोत्तरी। अखन तक ई नियमित श्रोता छथि और एक वर्षसँ बेसी भऽ गेलनि ई नियमित रूपमे एहि संस्थाके एहि सेवाश्रम क्विजमे जोड़ल और अखन तक 200 से बेसी रिचार्ज कार्ड बराबरके सामग्री प्राप्त कऽ लेने छथिन उज्ज्वल जी। आब उज्ज्वल जी के हम पहिल प्रश्न, 107म एपिसोड के पहिल प्रश्न, उभेको
के भन्नुभयो सर?
उभेको उभेको
टुबेको
उभेको स्ट्यान्डिङ, स्ट्यान्डिङ, उभेको
उभेको
हो, झुक्ने
झुक्ने
हुन्छ
हुन्छ
कहिले?
कहिले
कहिले कहिले कहिले बानी
भनी
न
म
न न
न
न शिर
न
शिर
तिर
नेपालीको।
नेपालीको।
ल भन त, ऊ पहिला पद भन, पद ऊ शब्द भन।
उभेको झुक्ने हुन्छ कहिले मानिस।
बानी, बानी, ह्याबिट, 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 बानी, मानी होइन, बानी, ह्याबिट, बानी, बानी।
के भन्नुभयो सर? बानी न शिर नेपाली को।
को नेपालीको एउटै शब्द हो।
ए
ल भन।
कहिले नझुक्ने नेपाल, कहिले नझुक्ने शिर नेपालीको बानी हुन्छ।
0.7। कहिले नझुक्ने शिर उभेको नेपालीको बानी हुन्छ। हट। ल योभन्दा माथिको लाइन कुन हो? योभन्दा माथिको लाइन के हुन्छ? हटी होइन।
के भन्नुभयो सर?
योभन्दा माथिको लाइन हटी होइन, डटी लड्ने नेपालीको बानी हुन्छ, कहिले नझुक्ने शिर उभेको स्वाभिमानी नेपाली हुन्छ। ल अर्को प्रश्न, अर्को प्रश्न, अर्को प्रश्न। ल अर्को प्रश्नमा उज्ज्वलजी उन्नतिको पेज कति पेजको भयो त अब? 172 पेज, 172 पेजको कति नम्बर भइसक्यो? 100, ल 172 पेजको डी नम्बर उज्ज्वलजी, 172 पेजको डी नम्बर उज्ज्वलजी, डी नम्बर उज्ज्वलजी, 172 को डी।
उज्जवल। ल डी। ल सुन, यसमा पहिला क्वेसन नै भन्छु म, पहिला क्वेसन नै भन्छु। 2025 मार्च 31 भारतीय समयअनुसार बिहान 10:30 बजेसम्म, 2025 मार्च 31 भारतीय समयअनुसार बिहान 10:30 बजेसम्म 2025 मार्च 22 देखि सुरु भएको, मार्च 22 देखि सुरु भएको 18औं टाटा आइपिएल 2025 मा 18औं 2025 मार्च 22 देखि सुरु भएको 18औं टाटा आइपिएल 2025 मा पोइन्ट टेबलमा प्रथम, द्वितीय र तृतीय स्थान प्राप्त गर्ने फ्रेन्चाइज टिमको नाम भन्नुहोस्। कुन मितिसम्म त? फर्स्ट, सेकेन्ड, थर्ड कुन मितिसम्ममा? मार्च 31 सम्ममा। यो सुरु भएको थियो मार्च 22 देखि, तर मार्च 31 सम्ममा कुन टिम टेबलमा, त्यो मूल्याङ्कन टेबलमा कुन टिम फर्स्ट थियो?
कोलकाता किङ राइडर।
मिलेन, Royal Challenger Bangalore, Royal Challenger Bangalore first थियो। ल अर्को प्रश्न, अर्को प्रश्न, ल अर्को प्रश्न, अर्को प्रश्न, अर्को प्रश्नमा 173 पेजको, 173 पेजको डी नम्बर, 173 पेजको डी नम्बर उज्जवलजी, 173 पेजको डी नम्बर उज्जवल। ल सुनो, विकल्प 5 देखि 20 मिटर,
5 देखि 20 मिटर,
25, अर्को विकल्प 25 देखि 40 मिटर,
25 देखि 40 मिटर,
अर्को विकल्प 45 देखि 60 मिटर,
45 देखि 60 मिटर,
अर्को विकल्प 65 देखि 80 मिटर,
65 देखि 80 मिटर,
अर्को विकल्प 85 देखि 100 मिटर,
85 देखि 100 मिटर।
ल प्रश्न विकल्प भन फेरि एकचोटि।
5 देखि 20 मिटर, 25 देखि 40 मिटर, 45 देखि 60 मिटर, 65 देखि 80 मिटर, 85 देखि 100 मिटर।
सूर्य र ध्रुव ताराको उचाइ नाप्ने यन्त्रको नाम के हो त? थाहा छ? सूर्य र ध्रुव ताराको उचाइ नाप्ने यन्त्रको नाम?
टेलिस्कोप।
मिलेन। उचाइ सेक्सटेन्ट। सूर्यको विकिरण नाप्ने यन्त्रको नाम?
टेलिस्कोप।
पाराहेलियोमिटर। शरीरको दुखाइ नाप्ने यन्त्रको नाम? एल्गोमिटर। उचाइ नाप्ने, जेनरल उचाइ नाप्ने यन्त्रको नाम? एल्टिमिटर। ग्रिनविचको समय मापन गर्ने यन्त्रको नाम? क्रोनोमिटर हो। त्यस्तै अन्तरिक्षको समय नानो सेकेन्ड र ओजोन त डुब्सन एकाइमा मापन गरिन्छ। त्यसरी नै 1 एकड बराबर 4047 मिटर र 1 हेक्टर बराबर 10,000 वर्ग मिटर हुन्छ भने ओजोन तहको मोटाइ कति हुन्छ? विकल्प मध्ये ओजोन तहको मोटाइ कति हो? ल यो भयो पास।
यसको सही एन्सर हो ओजोन तहको मोटाइ कतै कम कतै बढी, त्यही भएर रेन्ज छ 25 देखि 40 मिटर। यो भयो पास, 25 देखि 40 मिटर। ल अर्को प्रश्न 173 को ई नम्बर उज्जवल, 173 को ई उज्जवल। ल सुनौ, विकल्प 319.7 फिट,
19
339.7 फिट, 359.7 फिट, 379.7 फिट, 379.7 फिट। वास्तवमा यो 7लाई 70 भन्नुपर्छ, बुझ्यौ? यो 7 भन्नु हुँदैन, 70 हो।
हो।
7 भनेको 07 भइहाल्छ। त्यसो भन त विकल्प 70 भन्नुपर्छ, 70 भनेर भन।
319.70।
फिट
359.70।
होइन, 339
339.70।
हो,
359.70।
हो, सबै फिटमा हो, ठिक छ,
369.379.70।
हो।
399.70।
ल 2024 मसान्तसम्म विश्वको सबभन्दा अग्लो रुखको उचाइ 115.7 मिटर हो भने त्यसको उचाइ कति फिट हो? ल यो भयो पास। यसको सही आन्सर हो 379.70 फिट। यो त चेन्ज मात्रै गर्नुपर्छ, 379.70 फिट पास। ल अर्को प्रश्न, 174 पेजको ए नम्बर उज्जवल, 174 पेजको ए नम्बर उज्जवल। ल विकल्प अपी हिमाल, सैपाल हिमाल,
अपी हिमाल,
मनास्लु हिमाल,
मनास्लु हिमाल,
लोत्से हिमाल,
लोत्से हिमाल,
मकालु हिमाल।
मकालु हिमाल।
ल भन त विकल्प,
अपी हिमाल, मनास्लु हिमाल, लोत्से हिमाल, मकालु हिमाल।
एउटा छुट्यो त, सैपाल,
सैपान,
सैपाल।
सैपाल।
ल कालो मोती भनेर कसलाई भनिन्छ?
अपी हिमाल।
होइन होइन, पेलेलाई। कालो मोती भनेको पेले हो। कालो महादेश भनेको कुन महादेश हो?
अफ्रिका।
ल 0.1। कालो दिन भनेको नेपालमा कुन दिनलाई भनिन्छ?
के कालो?
कालो दिन भनेको कुन मितिलाई कालो दिन भन्छ नेपालमा? 2017 पौष 1 गते। 2017 पौष 1 गतेलाई किन कालो दिन भन्छ? किनभने त्यो 2017 पौष 1 गते राजा महेन्द्रले नेपालमा संसदीय व्यवस्थाको प्रधानमन्त्री लगायत विभिन्न मन्त्रीहरूलाई एरेस्ट गरेर राख्नु भएको थियो र बहुदलीय प्रजातन्त्रलाई हटाएर एकदलीय शासन व्यवस्था सञ्चालन गर्नुभएको थियो। त्यही भएर कुन दिनलाई भन्छ त कालो दिन? ल 2007 1 गते।
2017 पौष 1 गते।
कालो सूर्य भनेको नेपालमा कुन मान्छेलाई भनिन्छ? कालो सूर्य भरत जङ्गम।
कालो अक्षर भनेको कुन मान्छेलाई भनिन्छ? कमलमणि दीक्षित हो भने कालो मोती भनेको कुन पहाडलाई जनाउँदछ? कालो मोती भनेको कुन पहाड? ल, यो भयो पास। यसको सही आन्सर हो मकालु। कालो मोती भनेको अर्थात् कालो हिमाल भनेको, कालो मोती भन वा कालो हिमाल, कालो हिमाल वा कालो मोती भनेको कसलाई भनिन्छ त? मकालुलाई। ल, अर्को एउटा साइड क्वेसन, अपी हिमाल कुन जिल्लामा पर्दछ?
दार्चुला।
ल ठिक छ। सैपाल, बझाङ, मनासलु, गोर्खा, मकालु, सङ्खुवासभा अनि लोत्से, सोलुखुम्बु। ल 0.1 आयो यसमा। अर्को प्रश्न, ल सुन, यो प्रश्न भयो 175 को, 174 को, 174 को बी नम्बर, 174 को बी नम्बर। उज्जवल, उज्जवल। ल, यो अगाडि भनेको हिमालहरूलाई पूर्वबाट पश्चिमतिर भन त मिलाएर, पूर्वबाट पश्चिम, मकालु, लोत्से, मनासलु, सैपाल, अपी। ल, यो कति प्रश्न अब त? 174 को बी नम्बर, 174 को बी नम्बर उज्जवल। विकल्प राजेश खन्ना,
राजेश खन्ना,
सुनील सेठी,
सुरेश सेठी,
रणधीर कपूर,
रणबीर कपूर,
सुनील दत्त,
सुनील दत्त,
महेश भट्ट।
महेश भट्ट।
ल भन त।
राजेश खन्ना, सुनील सेठी,
हो। हो।
सुनील दत्त, महेश
हो। भट्ट, भट्ट।
महेश भट्ट,
अर्को एउटा छुट्यो त, रणधीर कपूर। भन न, रणधीर कपूर।
रणधीर कपूर,
ल, यो क्रिकेट खेलाडी केएल राहुल कसको ज्वाइँ हो? क्रिकेट खेलाडी केएल राहुल विकल्प मध्ये कसको ज्वाइँ हो? ल, सुनील सेठीको। केएल राहुल क्रिकेटर सुनील सेठीको ज्वाइँ हो। ल, यो भयो पास। अर्को प्रश्न, 174 को सी नम्बर उज्जवल, 174 को सी उज्जवल, उज्जवल। ल, विकल्प द्रव्य शाह, पृथ्वी नारायण शाह, पृथ्वी नारायण शाह,
पृथ्वी नारायण शाह,
राजेन्द्र वीर विक्रम शाह,
महेन्द्र वीर विक्रम शाह,
राजेन्द्र, राजेन्द्र,
राजेन्द्र वीर विक्रम शाह,
पृथ्वी वीर विक्रम शाह,
पृथ्वी वीर विक्रम शाह,
त्रिभुवन वीर विक्रम शाह।
त्रिभुवन वीर विक्रम शाह,
ल, विकल्प भन, विकल्प।
पृथ्वी नारायण शाह,
त्योभन्दा अगाडि एउटा छुट्यो त, द्रव्य शाह, द्रव्य शाह।
द्रव्य शाह,
हो।
राजेन्द्र वीर विक्रम शाह,
हो।
पृथ्वी वीर विक्रम शाह, त्रिभुवन वीर विक्रम शाह।
हो। ल, नेपालको इतिहासमा सम्भवतः राजमुकुट भन्नुको तात्पर्य श्रीपेच लगाउने राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेव अन्तिम राजा हुन्। उहाँले अन्तिम पटक 2065 सालमा श्रीपेच लगाई बक्सेका थिए। त्यो श्रीपेचमा कतिवटा हिराको टुक्रा जडान गरिएको छ? साइड प्रश्न। यो राजाले लाउने श्रीपेचमा कतिवटा टुक्रा जडान गरिएको छ?
सयवटा,
ल
108,
विकल्प भन्छु म। 150, 350, 550, 750, 950,
550।
750। ल, त्यो श्रीपेचमा 750वटा हिराको टुक्रा जडित छ भने बर्ड अफ प्याराडाइजको प्वाखबाट श्रीपेचको कल्कीको निर्माण भएको छ। बर्ड अफ प्याराडाइजको प्वाख धेरै महँगो हुन्छ। कल्कीको श्रीपेचको पछाडिको पोर्सन छ नि प्वाख जस्तो, त्यो बर्ड अफ प्याराडाइजको प्वाखबाट निर्माण भएको छ। ल भन्नुहोस्, हाल नारायण हिटी दरबारको सङ्ग्रहालयमा राखिएको उक्त श्रीपेच सबभन्दा पहिला कुन राजाले धारण गरी बक्सेका थिए?
त्रिभुवन वीर विक्रम शाह।
मिलेन, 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 मिलेन। ल, यो क्वेसनको जवाब त्रिभुवन होइन, यो क्वेसनको जवाब हो राजेन्द्र वीर विक्रम शाहदेव। ल अर्को प्रश्न, 174 को डी, 174 को डी उज्जवल, 174 को डी उज्जवल, 174 को डी उज्जवल। ल यसमा विकल्प लेभेन हुक,
Leeuwenhoek,
hook हो, Louis Pasteur, Louis Pasteur, Louis Pasteur,
Leeuwenhoek, Louis Pasteur,
Charles Darwin,
Charles Darwin.
अर्को Fleming,
के भन्नुभयो sir?
Fleming, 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 Fleming भन न,
Fleming, Fleming,
Gregor Mendel,
Gregor Mendel,
Aristotle.
Aristotle,
ल भन त।
Louis Pasteur,
हो, अगाडिको छुट्यो त, लेभेन हुक
Leeuwenhoek,
हो, Charles Darwin,
Charles Darwin,
त्यसपछि
Fleming,
Fleming, त्यसपछि
Graham, Gregor Mendel, Aristotle,
Gregor Mendel, त्यसपछि ल एन्टिबायोटिकको खोजकर्ता को हो?
Fleming, Fleming,
ल ल ठिक छ, एन्टिबायोटिकको खोजकर्ता फ्लेमिङ हो, 1 नम्बर पायो यसमा। ल यो अर्को यो पास्चुराइजेसनको खोजकर्ता।
Louis Pasteur,
ल यसमा पनि यो पनि ठिक छ, 0.4। चार्ल्स, यो जेनेटिक्सको फादर,
Gregor Mendel.
ल 0.1। नेचुरल सेलेक्सनको फादर,
नेचुरल के भन्नुभयो?
नेचुरल सेलेक्सनको father Charles Darwin,
Leeuwenhoek,
Charles Darwin. Modern माइक्रोबायोलोजीको father, modern microbiology Leeuwenhoek, Leeuwenhoek. ल ठिक्क 10:30 बजे फोन गर। अनि यो सेवाश्रमसँग सम्बन्धित फोटोहरू, विषयवस्तुहरू यो दानीकान्त झा फेसबुकमा आउने गर्दछ, त्यसलाई कन्फर्म गरेर लाइक गर्नुपर्छ। ल ठिक छ?
हुन्छ।
हुन्छ, ल राख, 10:30 बजे फोन गर। Hello, hello.